नमस्कार, म त्रिफला युट्युब च्यानलबाट संसारभर रहेका दर्शक सामु एउटा वातावरणसँग सम्बन्धित वार्ता गर्न लागेको छु। मैले नेपालका 75 जिल्ला खाली पाउले दुई पटक यात्रा गरेँ। अहिले त 77 जिल्ला भनिन्छ होइन, 77 जिल्ला मैले चाहिँ यात्रा गरेँ। त्यो यात्रा गर्दै गर्दा के देखेँ त भन्दाखेरि नेपालमा वातावरण चाहिँ समाप्त भएको छ। अहिले देश चाहिँ नि निर्वाचनको माहौलमा ठुला युवाहरू आएका छन्। अब वातावरण बनाउलान् कि भन्ने पनि मलाई लाग्छ क्या। अब त आयो नि त यहाँ माहौल, एउटा युवाहरू आएका छन्, अब वातावरण बनाउनमा उनीहरू लाग्छन् भन्ने मलाई लाग्छ। र मैले चुरोट, बिडी, खैनी, गाँजा, भाङ, चरेस, मेन्डेस, कोकिन, हेरोइन, कानी, स्म्याक, जाँड, रक्सी, उस्की, ब्रान्डी, तास, जुवा, यो विकृतिको विरुद्धमा मैले देश यात्रा गरेँ। म दाल भात रोटी सब्जी पनि छोडेर फल मात्रै खाएर अखण्ड व्रती पनि भएको छु। मलाई फलारी भनेर तपाईँहरूले चिन्नुहुन्छ, पक्कै चिन्नुहुन्छ होइन? र त्यसले गर्दाखेरि मैले वातावरणमा अलिकति के आइरहेछ यो नेपालमा भनेदेखि वातावरण धेरै बिग्रेको छ। म मात्र कहिले चाहिँ त्यो कुरा गर्नुभन्दा पनि विशेष रूपमा मैले के गर्न खोजिरहेको छु भने अहिले वातावरणसँगको पार्ट्स पार्ट्सको आउँछ मसँग, तर अहिले चाहिँ वातावरण खराब भन्नाले प्लास्टिक छ नि, हामी प्लास्टिक प्रयोग गर्छौँ नि, त्यो प्लास्टिकको विषय एउटा कविता लेखेको छु। प्लास्टिक चाहिँ खराब, प्लास्टिकले चाहिँ आज हाम्रो समाजमा एकदमै खराब गरिरहेछ। र त्यो प्लास्टिक नभई पनि नहुने, तर भएर पनि त्यसले राम्रो नगर्ने है। र मैले कविता लेखेको छु र कविताको शीर्षक चाहिँ के छ भने वातावरण जोगाउँ, दोषी प्लास्टिक हटाउँ। प्लास्टिकलाई दोषी, पहिला त प्लास्टिक हटाउँ भनेर अभियान पालिकाले गर्यो, अनेकका स्थानीय निकायहरूले गरे, तर सकेनन्। अब युवाहरूले सक्छन् कि कमसेकम उनीहरूलाई सन्देश दिन पनि म यो कविता भन्न लागिरहेको छु। अब युवाहरूको उजागर आएको छ नि त अहिले, अब उहाँहरूलाई चाहिँ कमसेकम यो सन्देश पनि हो। मेरो कविता सुन्नुहोस् है त। वातावरण जोगाउँ, दोषी प्लास्टिक हटाउँ, कविता प्रेम प्रकाश फलारीबाट आफै रचना गरेको है यो। अब छन्दमा छ, छन्द के हो भनेर म भन्न सक्दिनँ, तर छन्दमा छ यो कविता। नसड्ने नगल्ने नहुने खरानी, नसड्ने नगल्ने नहुने खरानी, नसुक्ने नभिज्ने नपच्ने छ बानी, नसुक्ने नभिज्ने नपच्ने छ बानी, दरिलो करिलो पनि त्यति छैन, रसिलो मलिलो पनि केही होइन। दरिलो करिलो पनि त्यति छैन, रसिलो मलिलो पनि केही होइन। खनेका सजिला भएका मलिला, जमिनै र खेती बनायो बझिला, घरैका अगाडि पछाडि र बाटा, सबैले गमेमा भएको छ घाटा, सबैले गमेमा भएको छ घाटा, डढायो भनेमा गनायो नराम्रो, कस्तो दुर्गन्ध आउँछ डढाउँदाखेरि, डढायो भनेमा गनायो नराम्रो, बनाएछ कसले भयो दोष हाम्रो, बनाएछ कसले भयो दोष हाम्रो, अर्घे बनाएछ कसले भयो दोष हाम्रो, ललाई फकाई पठाएछ यसै, ललाई फकाई पठाएछ यसै, कसले पठाए पठाए यहाँ आइपुग्यो। घटाउँ पठाउँ कटाउँ स्वदेशै, घटाउँ पठाउँ कटाउँ स्वदेशै। अब विकल्प पनि त चाहियो नि, यसको विकल्प चाहिँ के त? खालि यसको विरोध मात्रै गरेर हुन्छ त, यसको विकल्प चाहियो नि त। त्यसैले गर्दा विकल्पमा कपासै छरुवा जगाएर तोला, कपासै छरुवा लगाएर तोला, बनाएर पाटा लगाएर झोला, लगाएर पाटा बनाएर झोला, अर्घेली पहाडतिरको कुरा गरेँ। अर्घेली र भोर्लो छ बाँसै बलियो, अर्घेली र भोर्लो छ बाँसै बलियो, छ अल्लो र सिस्नो पहाडै हरियो, छ अल्लो र सिस्नो पहाडै हरियो, हिमाली नेपाली संसारै छरियो। अहिले युवाहरू सबै विदेश छन् नि। हिमाली नेपाली संसारै छरियो, स्वदेशी जमिनै व्यवस्था गरियो, स्वदेशी जमिनै व्यवस्था गरियो, घरेलु कलाले सजाऊ मजैले, घरेलु कलाले सजाऊ मजैले, बचाऊ बनाऊ सँगालौँ सबैले, बचाऊ बना सँगालौँ, बचाऊ बनाऊ सँगालौँ सबैले, बचाऊ बनाऊ सँगालौँ सबैले। धन्यवाद।